विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसका अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिले पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। ल, कङ्ग्रेचुलेसन।
नखोल्नुहोस् न, भर्खर सुरुवात हो, कहाँ खोल्नु?
सम्पूर्ण सदस्यज्यूहरू, एसिया पेसिफिक क्षेत्रीय समितिका संयोजक किरण विक्रम थापाज्यू, युवा संयोजकज्यू, त्यस्तै आइसिसी महेश कुमार श्रेष्ठज्यू, मेरा आदरणीय दाजी विजय थकालीज्यू, त्यस्तै म सँगसँगै उहाँकै कार्यकालमा म सदस्य भएर काम गरेर यहाँसम्म आएँ रोशन केसीज्यू, त्यस्तै कपिलदेव थापाज्यू आइसिसी हुनुहुन्छ उहाँ पनि, जस्तै हाम्रा उहाँकै प्रवक्ता मेरै प्रवक्ताज्यू हुनुहुन्छ उहाँ पनि, उहाँहरूले जुन सिकाउनु भयो यस ठाउँमा पुर्याउनको लागि, त्यस्तै अर्का निर्वाचन कमिटीका सदस्य शालिग्राम भण्डारीज्यू लगायत यस हलमा पाल्नुभएका सम्पूर्ण मेरा अग्रज, मैले मान्नुपर्ने, मैले बुझ्नुपर्ने, तपाईँहरूले जो आजसम्म मलाई 10 वर्षको यो निरन्तर अभ्यासमा साथ दिनुभयो र जुन कमी कमजोरीहरूलाई तपाईँले औँल्याउँदै मलाई यहाँसम्म आउने जुन प्रेरणा दिनुभयो, जापानका सम्पूर्ण पत्रकार मित्रहरूले जुन मलाई बेला बेलामा गल्ती कमजोरीहरूलाई औँल्याउँदै अगाडि बढ्नुहोस् भन्दै जुन तपाईँहरूले हौसला दिनुभयो, आज म यहाँ उभिँदै गर्दा यो मेरो कुनै पनि हृदयदेखि, मेरो आफ्नो आत्मादेखि नै मैले के भन्न चाहन्छु भने, म कुनै पनि प्रतिस्पर्धामा, म एउटा प्रतिस्पर्धामा आएँ होला, म कहीँ पनि कसैसित जितेको अथवा उसलाई पराजय गरेको म छैन, किनभने म यो निरन्तर यो बाटोमा लाग्दै गर्दा यसभन्दा पहिला पनि कुनै कुरामा सहमति गर्दै यसरी हामीहरू अगाडि बढ्नुपर्छ भन्दै यो समाजमा म सहमति गर्दै गर्दै यहाँसम्म आएको थिएँ र अहिले अन्तिममा गएर एउटा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदै गर्दा म मेरै घरमा मेरै कार्य समितिका साथीहरूसँग म प्रतिस्पर्धा गरेँ, म त्यसलाई कुनै पनि अन्यथा लिएको छैन। उहाँहरूले मलाई जो सिकाउनु भएको छ यो 2 वर्ष कार्यकाल जुन म उहाँहरूसँग गरेँ, उहाँहरूका जुन सपना छन् ती सपनालाई मात्र मैले बोकेर अगाडि बढ्छु है, तपाईँहरूले को सपना म अगाडि लान्छु है भनेर म अगाडि बढेको छु। यहाँहरूको साथ सहयोग उहाँहरूलाई पनि सँगै म अगाडिको कुर्सीमा केही क्षणको लागि मैले भन्दै गर्थेँ, त्यो अगाडिको सिटमा म बसे पनि उहाँहरू पनि मेरो पछाडिको सिटमा बसेर उहाँहरूले मलाई सिकाउँदै अगाडिका खाल्टाखुल्टी देखाउँदै उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा होइन, म 100% भरोसामै छु, म उहाँहरूले मलाई साथ दिनुहुनेछ। र त्यस्तै आगामी कार्यकालका लागि मलाई अहिले कसैले सोध्दै हुनुहुन्थ्यो के छन् त हजुरको अभिव्यक्ति भनेको हो, मैले केही अभिव्यक्तिहरू म पक्कै पनि यहाँहरूलाई यहाँ सामने राख्न चाहन्छु। म नेपालवासी, क्या जापानवासी नेपालीहरू जुन यहाँ अहिले विद्यार्थी, कुक लगायत बिजनेसम्यान सबै गरेर डिपेन्डेन्टहरू सबै लगेर लगभग अहिले 90,000को हाराहारी हामी जुन जापानमा बसोबास गरेका छौँ, यहाँहरूको सम्पूर्ण दुःख सुखमा म साथ दिनेछु, सम्पूर्ण कार्यमा म अगाडि रहनेछु। जस्तो मैले अहिले 2 वर्ष कार्यकालमा मैले केही कमी कमजोरी गरेँ होला, ती कमी कमजोरीहरूलाई मैले सुधार्दै अझ अगाडि म सशस्त्रका साथमा जुन मेरो टिम आएको छ त्यो टिमलाई मैले एक मालामा उनेर ऐक्यबद्धता गरेर म तपाईँहरूको सामने आउनेछु। फेरि 2 वर्षपछि म अन्तिम बोल्ने बेलामा तपाईँहरूले कमसेकम पनि तैँले यसो गरेका थिइस् है भन्ने बाटो मैले तपाईँहरूलाई दिन्न, त्यति म प्रतिबद्धता यहाँहरूको सामने गर्न चाहन्छु। अब आउँदै गरेको 2020 ओलम्पिक जुन यहाँ जापानमा भएको छ, त्यसमा हाम्रो नेपालबाट धेरै प्रतिस्पर्धीहरू आउनुहुनेछ। उहाँहरूको लागि पनि मैले एनआरएन जापानको मातहतमा रहेर उहाँहरूलाई गर्ने सहयोग, त्यो सहयोग सम्पूर्ण मैले उहाँहरूका निर्वाह गर्नेछु। यो पनि म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। त्यस्तै भिजिट 2020 को लागि जुन नेपालमा हामी जापानिजहरूलाई लान खोजेका छौँ, हामी टुरिज्म भित्र्याउन खोजेका छौँ, त्यसको लागि पनि म सकेसम्म मेरो ठाउँबाट नेपालको कुनै पनि अभिव्यक्तिबाट टानहरू जस्ता संस्थाहरूसँग मिलेर त्यस कुरालाई पनि म आइसिसी हाम्रो अब जुन नयाँ कार्य समिति आउँछ आइसिसीको, आइसिसीजीहरूसित सरसल्लाह गरेर त्यसलाई पनि अझ मैले अगाडि बढाउने प्रतिबद्धता मैले यहीँबाट जाहिर गर्न चाहन्छु। त्यस्तै गरेर अब हाम्रो ठुलो ठुलो कामहरू अब हामीले गर्न कतिको सकौँला। एनआरएनलाई अहिले हामी नेपाली बिचको मात्र हामी एनआरएन भएका छौँ, यसलाई सानै भए पनि म तपाईँलाई 6 महिनाभित्रमा मेरो यो एउटा प्रतिबद्धता के छ भने 6 महिनाभित्रमा जापानिजहरूको बिचमा लगेर एनआरएनलाई एउटा भव्य कार्यक्रम म जापानिजहरूको बिचमा गरेर तपाईँहरूको यहाँ अगाडि म गर्ने प्रतिबद्धता पनि यहाँ मैले तपाईँहरूको अगाडि जाहेर गर्न चाहन्छु। साँच्चै हामीलाई सबैलाई थाहा छ एनआरएन के हो, नेपालीहरूलाई के छ एनआरएन भनेको। हामीहरूले एउटा केही दुई चारवटा कार्यक्रम गर्छौँ, त्यहाँ हामीहरू यस्तै गर्छौँ, चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यहाँ हामीहरू फेरि पछि त्यही आउँछौँ भन्दै गर्दा साँच्चै नै हामीहरू जापानी बिचमा एनआरएन के हो भनेर हामीले चिनाउनको लागि म कतिको सफल हुन्छु, तपाईँहरूको साथ र सहयोगले म पक्कै पनि केही जापानिजहरूको बिचमा लगेर प्रोग्रामहरू गरेर ती जापानिजहरूको बिचमा मैले एनआरएनको बारेमा ब्रिफिङ गर्नलाई तपाईँहरूको सामने मैले त्यो पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले जुन साथ सहयोग, साँच्चै मैले राम्रो काम गरेँ भने मलाई तारिफ गर्नु पर्दैन, तैँले राम्रो गरिस् है भनेर लेख्न पनि मैले पर्दैन, तर मैले नराम्रो काम गर्दाखेरि कृपया गरेर तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यो अम्लो उठाइदिनु होला, म सुध्रिने मौका पाउँछु र त्यो कुरा नदोहोऱ्याउने काम मैले तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दै म फेरि पनि चुनाव कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, आइसिसीज्यूहरू, मेरा अग्रज, सम्पूर्ण अग्रज र जापानवासी संस्थाका सम्पूर्ण अग्रजहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र टाढा टाढाबाट पाल्नुभएका फुकुओका, नागोया, ओसाकादेखि तोचुकीदेखि पाल्नुभएका मेरा सहकक्ष साथीहरू, यहाँहरूलाई म फेरि पनि यहाँहरूलाई आज यही माइक मार्फत योरोस्को ओनेगाइसिमासु भन्दै तपाईँहरूको साथ र सहयोगले 2 वर्षपछि फेरि हामीले मलाई भन्दै गर्दा अहिले हामीहरू केही हल्लेका छौँ, प्लेन अहिले हामीहरूले टेक अफ गर्दैछौँ, केही हल्लेका छौँ, चिन्ता नगर्नुहोला, सिट बेल्ट लगाउनु होला, फेरि हामी सुखम अवतरण गर्ने म बाचासहित बिदा हुन्छु। धन्यवाद।
आदरणीय अध्यक्षले तपाईँहरूको बिचमा आफ्ना विचार राख्दै गर्दा हामीले कैयौँ पल्ट ताली बजायौँ। हामीले अपेक्षा गरौँ कि उहाँको कार्यकालको अन्त हुँदा कि नयाँ कमिटीलाई कार्यभार हस्तान्तरण गर्दै गर्दा यस्तै हलहरू गडगडाट तालीले उहाँलाई सम्मान स्वरूप निरन्तर बजिरहन् भन्ने पनि म कामना गर्न चाहन्छु। म यो बिचमा एउटा कुरा सम्झना गरिरहन्छु सधैँ कि जापानमा ठुलो भुइँचालो आयो, त्यतिखेर चाहिँ तपाईँहरूलाई थाहा छ डरलाग्दो स्थिति भएको थियो। सबै मान्छेहरू प्राय इन्डियन मान्छेहरू सबै भागिसकेका थिए। तपाईँहरूलाई सबैलाई थाहा छ दूतावास टोकियोबाट चाहिँ अन्तै गइसकेका थियो। केही केही मात्रै नेपालीहरू जसले नेपालीहरूलाई चाहिँ सूचना दिनका निम्ति हामी भाग्नु हुँदैन भनेर यहाँ दिन रात सूचना प्रवाह गर्दै हुनुहुन्थ्यो। केही मान्छेहरू फुकुसीमातिर चाहिँ अड्किरहनु भएको, ती मान्छेहरूलाई ल्याउन जहाँ जान पाइँदैन भन्ने खालको सरकारबाट आदेश थियो। त्यति खतराको बेलामा पनि उहाँहरू देवीलालजी लगायतको दुई तिनजना साथी अरुणजी, प्रकाशजी जसरी मेहनत गरेर आफ्नो ज्यानको बाजी लगाएर ती मान्छेहरूलाई यहाँसम्म ल्याउनु भयो, हामीले खाना खुवाएर उहाँलाई नेपाल पठायौँ। त्यो काम जापानवासी नेपालीहरूले सायद कहिल्यै भुल्दैन होला। त्यसैले दुःखका क्षणहरूमा, अप्ठ्यारो बेलाहरूमा जसरी मेहनत गर्नुहुन्छ तपाईँहरूले, यो कामलाई निरन्तर गर्नुहोस्। सुखमा सबै साथीहरूले साथ दिन्छन् र धाप दिन्छन्, तर अप्ठ्यारो बेलामा जतिखेर हामीलाई अभिभावक दिने दूतावास भाग्दै थियो, मैले यो शब्द कति ठिक प्रयोग गरेँ मलाई थाहा थिएन, तर भाग्दै गर्दै गर्दा यहाँका समुदायलाई बचाउनका निम्ति यहीँका समुदायले जुन ज्यानको बाजी लगाएर मेहनत गर्नु, त्यसका प्रति म अहिले पनि स्यालुट गर्न चाहन्छु जसले गर्नुभयो। यो हाम्रो महानता हो, हाम्रो संस्कृति हो, संस्कार हो। यो संस्कारलाई तपाईँहरूले निरन्तर कायम गर्नका निम्ति आफ्नो ढङ्गले लाग्नुहुन म हार्दिक अनुरोध गर्दै उहाँको कार्यकाल सफलताको निम्ति पनि म शुभकामना भन्न चाहन्छु।
शुभकामना मन्तव्यका निम्ति छोटो रूपमा राखिदिन हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्य महेश कुमार श्रेष्ठजी।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।